ल गुड मर्निङ साथीहरू, दिन आज यस्तो नराम्रो भएछ। फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हामी चाहिँ अहिले खाजा खान लागेको, नुन हालेको चिया, पाउरोटी, अन्डा ल खाँदैछौँ है साथीहरू। भमरा आएर खाजा सेलाइसक्यो, उता ध्यान बस्दा बस्दा यता फर्किँदा उता फर्किँदा बाहुन
सर के अरे
ए सकिएन भनेको उता मामा पनि सेम हो कि फेरि। है खाजा ल्याएपछि नआउने के।
कस्तो दामी है गोटो।
यो समेकको, यो मामाको, मेरो बल्ल आउनुभयो हामीले खाइसकेपछि। माइजू त्यहाँ, हामी त्यसै छरिएर पो बस्छौँ त साथीहरू। ल साथीहरू, हामी आज लसुन खन्न लायौँ खाजा खाएर। अहिले चाहिँ हाम्रो आज लसुन खन्ने हो। अनि यहाँ अहिले बिहानै हामीले खन्न स्टार्ट गऱ्यौँ। दिनभरि लाएर माइजू र मैले बनाउँछु। अहिले चाहिँ मनोज दाई दिउँसो काम छ अरे, त्यही भएर अहिले खनिदिन लाउनु भएको छ। बाबुलाई पनि सिकाउँदै, ऊ खनेको स्टाइल हेर्नु न मेरो छोराको, सिक्दैछ बिचरा, कहिले गरेको भए पो जान्ने। अलि जरक जरक गर्नु बाबु। ल हाम्रो यो मेहनतको फल हो साथीहरू। कालीलाई नि बोकाएर आँगनमा लैजा भन्नुपर्छ क्या है कालु। हेर्नुहोस् है हाम्रो लसुन कस्तो छ, कति राम्रो राम्रो भएछ लसुनहरू। ए आइज आइज, यसरी गर्नु सानो, म त गरम कि नगरम भन्ने यसरी होइन कि एकदम इनर्जीको साथ काम गर्दाखेरि एकदम गरम कि नगरम होइन, एकदम गर्छु भनेर गर्नुपर्छ।
माथि माथि छ त लसुन त,
मनोज एउटा ठुलो उखाल्नु त हाम्रो कत्रो भएछ,
त्यही छ एउटा,
एउटा मात्रै
यतिको ठिकै हो,
यत्रो यत्रो भएछ, त्यति हो।
ठुलै रहेछ बिच बिचमा त।
अझै ठुल्ठुलो हुन्थ्यो, अलि पानी पाएन कि हाम्रो लसुनले।
इस ठुलो झ्याली गरेनौँ क्या हामीले अहिले, ठुलो ठुलो
उखाल्नु उखाल्नु यसरी नछोड्दैन यी, हेर्नुहोस् न, यसरी छोड्ने होइन कि, सानो सानो झन् छोड्नु हुन्न अरे, मलाई हेला गरेको भन्छ अरे। सानो सानोहरू सबै उखाल्नुपर्छ, सानो ठुलो।
यस्तो भएको कहाँ राखौँ
हजुर त्यस्तो भएकोलाई एउटा ठाउँमा पोको पारिराख्नु त, सानो सानो निस्केकोहरूलाई। कुटो दिएछु है मैले तपाईँलाई।
के छेउछेउमा मात्रै रहेछ, अन्त त पर्दैन त्यति।
यो मजाले झार्नुपर्छ है, जरा जरा मजाले झार्नु। अहिले आँगनभरि माटै माटो हुन्छ कि लाँदा, जरा अहिले गएर मजाले झार्दै कि। अनि यो सबै बोक्ने बाबुको काम, आँगनमा लाँदै पछार्दै बनाउने चाहिँ आमा र मेरो। माइजूले नि उखाल्नुहुन्थ्यो, माइजू चाहिँ अहिले बन जानुभएको छ कि। मामाहरू तपाईँहरू यताबाट आउनुहोस् है, यहाँ मेरो मोबाइल छ कि, यताबाट आउनुहोस् त। कालीलाई नझुकाउनु, त्यसले मेरो फोन फुटालिदिन्छ। यता आउनु, यता आउनु, यता आउनु, यता आइजाउनु कालीलाई। तपाईँहरू यता आइहाल्नुहोस् न मामा, यो मेरो फोन फुटालिदिन्छ कि। यति सजिलो यो कालुलाई त म त। तर खासै राम्रै पनि होइन, नराम्रो पनि होइन, ठिक्ककै भएछ हाम्रो लसुन
यत्रोभन्दा कत्रो चाहियो।
होइन। मनोज दाइ त फेरि सुपर फास्ट हो नि काम गर्न त।
देखेछ बजेलाई, दादालाई पनि देखेछ, अन्डा बाजेलाई पनि देखेछ।
51। अँ अँ अँ
लसुन नै देखेछ,
अँ
साग नै देखेछ, साग
साग। अँ
मैले देखेँ। अन्डा देखेछ बाजेको?
अँ
छैन अहिले त है।
अन्डा भएको टी सर्टै लाखेन है सानो।
अँ बेचिदिनु भयो,
के अरे बेबी,
बेचिदिनु भएको र।
बेबी
हजुर कसले लयो?
टुनेले ल, टुनेमा हाल।
गोकुल मामाले लगाएर, गोकुल मामालाई बेचिदियो अरे।
है अन्डा टी सर्ट आई ज्याकेट भित्र त छैन
अन्डा छैन,
ज्याकेटभित्र त छैन रे मनोज।
बेचिदियो।
है।
नएलु
हजुर राम्रो हो त,
यसले उखाल्छ अरे खतरा त लगाइजान्छ
मैले खान्छु।
चतुरे।
भिडियो हेर्नु।
यो त राख्छु कि कुखुराहरू। बेबीले के खाएर आउनुभएछ नि?
अन्डा पनि खाऊ
अन्डा
फेरि खान म खान।
नै, अस्तिदेखि त भन्नुभएको। ल देख्यो देख्यो, अब रेकर्ड भयो।
हेर्नु।
अन्डा खाइदिए। लसुन मैले त हिजै त गरेको। यहाँ सहीको काट काट यो नम्बर देखिन्छ।
ए
अब राखेको नम्बर।
हेलो नोएल, नमस्ते गरिदियो नि त सबैजना।
हेलो नमस्ते,
मेरो बजेको युट्युब फ्यामिलीलाई नमस्ते भन त।
मेरो बजैको युट्युब फ्यामिलीलाई नमस्ते।
ल बजेको तर्फबाट धेरै धेरै आशीर्वाद, सबैको तर्फबाट आशीर्वाद है मेरो बाबुलाई। बेबीले राम्रोसँग मुखै धो छैन नि, खै यता हेर त,
म दोहोऱ्याउँछु।
धोरा हो ल, चाउचाउ खाएको रे बिचरा। हामीले अहिले यति उखालिसक्यौँ साथीहरू। ल मेरो सानो नातिले नि लसुन उखाल्न मद्दत गरेछ। यहाँ अरू उखाल न, त्यो उखाल।
ला
ए मनोज कौवा आयो, के लैदियो?
के लयो
झन् त केही लगेन।
मुसा?
यति उखालिसक्यौँ, अझ यति बाँकी छ। यो सानो सानोहरू नपुर भनेको यो सानो सानो धेरै। ल अहिले ठुलो पनि आयो। ल समय हो त डोकोमा हाल लसुनलाई। अब बाबुहरूले लसुन बोक्छ, उता आँगनमा लैराख्छ। पानी पर्छ कि पिँढीमा राख्ने हो कि आँगनमा राख्ने होला?
ए तरिकै कस्तो हुन्छ गर्ने? त्यो झुम्ट्यो र ठुलो
सिधा सिधा राखै जान्छ ठुले।
झुम्ट्यो, त्यो झुम्टेको हाल्नु।
अब हाम्रो यति बाँकी रह्यो। के उता फुपूहरूकै पिँढीमा लगेर राखिदिने हो डाइरेक्ट?
त्यही भनेको त नि।
चाहिन्न त्यति लसुन त सकिन्छ।
मासलालाई त्यसलाई त मार्ने हो।
सबै अङ्गलोमा हाल्दा झ्याप्प हाल्दैन। ढुङ्गा माटो खेलाउनु पर्छ अनि बल्ल हातहरू खुट्टाहरू बलियो हुन्छ है ठुलो। अब हाम्रो यति मात्रै बाँकी भयो। ल साथीहरू, अहिले चाहिँ हामीले सबै लसुन खनिसक्यो, बाबुले लैनिसक्यो। अब त्यहाँ अलिकति छ। अब म खाना पकाएर अनि लसुनको काम सुरु गर्नु पर्यो। लसुन सफा गर्न कि कता छुटेको मुटेको छ कि भनेर हेर्दै हो कि म। ल अहिले हामीले यति लसुन उखालेर ल्यायौँ, हिजो त्यति बनाएको यहाँको सानो फौटीको। अब यो बनाउनु पर्छ आज दिनभरि। हात नङ यस्तो भएर नि लसुन बनाउनु पर्छ भनेर नकाटेको साथीहरू मैले। अब लसुन बनाइसी काट्ने हो।
त्यता त्यति रहेछ, मनोजले लिएर आउँदै हुनुहुन्छ। ऊ तल हाम्रो मामा घरमा पनि लसुन बनाउँदैछ बजेर माइजूले। हाम्रोभन्दा पनि डबल छ त त्यहाँ त धेरै।
धेरै लोभ नि गर्नुहुन्न।
ल साथीहरू, अहिले मैले यहाँ कुखुराको मासु पकाउँदैछु। यहाँ दाल, यहाँ भात। आज लाइनै आएन, डिम आएको कि लाइनै के भएको पनि। भात खाएर बाबु र बुढा कता जाने रे, त्यही भएर छिटो पकाइएको उनीहरूलाई। ल अहिले चाहिँ हामी लसुन बनाउन लायौँ। हिजो त्यति बनायो, माइजू नि बनाएर आउनुभयो। यहाँ लसुन बनाउन सघाउन आएको छ क्रिस्टिना। भएपछि उनु के छुनु मुनु
लसुन बनाउँदा त हात हात पोलिसक्यो, आँखा पोलेर निप भन्ने मरे नै लाग्यो।
आँखा आँखा कैँची कता राख्नु? उ त्यो कैँची लिएर नानी।
हाम्रा त गएको छैन त, हाम्रा त गएको।
ल हामीले अहिले यति बनाइसक्यो, अब आधा भयो है बजाइ। पर्दैन त हेर नानी। लो बल्ल बल्ल सकिन लाग्यो साथीहरू। माइजू खाजा पकाउन जानुभयो। अब ऊ त्यो डल्लो डल्ली सानोहरू छ। हाम्रो बजै मद्दत गर्न आउनु भएर यो लसुन बल्ल सकियो, रात पर्न लाग्यो साथीहरू। अहिले चाहिँ खाजा खाने टाइम भयो। हलुवा मिठो भएछ बजै? यहाँ छ मामाको, माइजूले चाहिँ खाजा पकाएर ल्याउनु भएको। खै यति धेरै हुन्छ कि यो मेरो। अबि पानी पर्यो तलबाट, के कराउँदै आयो भनेको त साथीहरू, पानी कराउँदै आयो। ल हामी त अब छोपा छोप भयो, हामी त्यो लसुनहरू छिट्टो पिरिया लान पर्यो। ल पानी नि परेन, टिम हाल्यो। यहाँ बसी बसी यो फेरि यति काट्यौँ।
अरू काम चाहिँ अब भोलि गर्नु पर्ला। ल साथीहरू, हिजोको हाम्रो काम गर्दा गर्दै अलिअलि पानी पर्यो, रात पनि परेर हामीले छोडिदियौँ, यति गरेको थियौँ। अब चाहिँ नि यति काम सक्न पर्यो बाटबुट गरेर, अनि बल्ल लसुनको काम सकिन्छ। लसुनको काम अझै छ त्यहाँ अलिकति टक्रो टुक्री टिप्न। अब योहरू सबै मैले बाँड्छु। ल साथीहरू, फेरि यो लसुन अब बाँध्छु, पुला पुला बनाउँछु कि लसुन बाँधेर मुठो मुठो बनाएर राख्छु। ऊ त्यसरी कोहीलाई मुठो बनाउँछु, कोहीलाई बाँड्छु। यस्तो यस्तो गरेर राखेपछि दिन नि सजिलो हुन्छ कसै कसैलाई। फुल टिप्ने मन भएन मन डर काँडाको, साइला साइला साइला, लौ लौ माया गाउँघरमा, नलाउ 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 टाढाको, नलाउ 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 टाढाको। यो लसुन नि साथीहरू हामीले भदौमा रोपेको हैन। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, 8 महिनामा पाक्दो रहेछ कि। पहिला पहिला हामीले जेठी लसुनहरू पनि रोप्थ्यौँ। जेठी लसुन फेरि समय पनि ढिलो लाग्ने पाक्न, अनि फेरि भोलि अब वैशाख लागेपछि त पानीहरू पर्छ नि त, अनि पानीमा परेर धेरै कुहिजाने के, त्यही भएर हामीले चाहिँ आजकल जेठी लसुन त्यति रोप्दैन। अलिअलि छ तर त्यो भोटे लसुन भन्ने छ, ठुल्ठुलो हुने, जेठी चाहिँ रोप्दैनौँ आजकल। यही छिटो पाक्ने, राम्रो पनि, मलजल पुग्यो भने यो कति राम्रो हुन्छ। अलि हामीले चाहिँ नि मल त हालेको हो, पानी पाएन कि, आकाशबाट पानी परेन, त्यो धारुको पानीहरू अब धेरै नआउने, सुकिजाने, अनि हाल्नु पाएन, त्यही भएर यस्तो सानो सानो भयो। ठिकै छ, अब मान्छेलाई जत्रो भए पनि त्यस्तै हो। यो हामीले मात्रै खाने भए त हामीलाई त 2-3 वर्षलाई नै पुग्छ होला। अब हाम्रो त अब दिने मान्छेहरू धेरै छ नि, यसलाई दिँदा त्यसलाई दिँदा अलिअलि सबैलाई भाग गर्दा के छ र, यही त हो दिने होइन। छोरी बेटी इष्टमित्र को को हाम्रो घरमा आउनुहुन्छ, के अरे को को आउनुहुन्छ उनीहरूलाई मात्रै दिने हो, पोखरा पोखरा लडेर जाने होइन। हाम्रो घर को आउनुहुन्छ उनीहरूले लसुन लान पाउनुहुन्छ, हामीलाई सम्झेर आउने हाम्रो फ्यामिलीहरूलाई दिन्छु। यो लसुनले आँखा आँखा पोलेर हात हात पोलेर यो बनाउँछ साथीहरू। बास्ना त कति मिठो हुन्छ नि है, महँगा बास्ना आँखा, तर धेरै बास्ना आएपछि त पोल्दो रहेछ क्या आँखा आँखा मुख मुख पोलेर नङ नङ। हिजो त यस्तो छिँ गर्दा त नाकबाट त माटै माटो आएको थियो हाम्रो। आज त यो सफा गर्यो नि, यसको हाम्रो कम मैलो फाल्यो लसुनको। अझै हेर्नु न कति मैलो छ, फाल्ने नै हो भने अझै पनि। कोही नभए पनि साथीहरू चरा चुरुङ्गी कुकुरहरूले पो रमाइलो गर्छ त नि हाम्रो यहाँ त। यो लसुनलाई चाहिँ नि अब मजाले सुकाउनु पर्छ। सुकाएपछि जति राखे नि केही हुन्न। अहिले चाहिँ मैले यति बाटिसकेँ। मनोज दाई पनि एड हुनुभयो।
नभए त फेरि
के हो र एड नभए त गाह्रो छ हो भने यस्तो दिनु यता भयो, त्यति भयो हुन्छ। अलमारीमा झुन्डाउने लेस। मैले कति थरी थरीको बारिदिन्छु साथीहरू लसुन नबाटेर पो बाटौँ भने त मैले यहाँ लसुनको स्टाइलहरू तपाईँहरू ढल्नुहुन्छ। सबैभन्दा सजिलो राख्न यस्तो हुँदो रहेछ कि, त्यही भएर हो। नभए यसरी बाँड्दा बाँड्दा त मैले त पहिला पहिला पो गर्थेँ त मैले यति झ्याउटोलाई गरेर कि। आजकल चाहिँ मलाई यो आइडिया बेटर लाग्यो कि दिनेलाई नि एक कुन्टा मुठा दिन नि सजिलो, धेरै दिए जस्तो। यो त झन् गर्ने नि थाहा पाउँछ।
ठुलो सानो मिलाएर गर्नु बरु,
भयो यस्तो त कसले गर्छ, यस्तो घिनलाग्दो त नगरौँ है, यो त राम्रो नहुने रहेछ।
गरेर त्यो ढोका झुम्टाइराख्नु
गरौँ है त्यो एउटा त।
अलि लामै गर्नु।
त्यो लामो लामोहरू दिनु त यता, लसुनहरू फालिदिनु न यता यता। अहिले फेरि कपाल बाट्न लाग्छु यहाँ, के अरे त्यो यसलाई के भन्छ अरे, पुला मुठा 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 बाटिसक्यो। अहिले चाहिँ फेरि यसरी बाँड्दैछु। कोही कस्तो कोही कस्तो गरेर राख्नुपर्छ क्या साथीहरू है। अनि हेर्दा नि आफूलाई नै आनन्द आउँछ। घाम चर्क्यो त।
हो गाइज, के हुन्न, स्टाइल पार्न लाइछिन् हाम्रो आमाले अब त। ल सबले कपाल छोड्ने गर्मीमा मैले नै छोडेर हिँड्दैछु, कसले नि गरिछिन् क्या।
ल फाइनली साथीहरू लसुन बनाएर पनि सकियो। यति भयो हाम्रो लसुन। यसरी कोहीलाई बान्यौँ, कोहीलाई यसरी चुल्ठी झैँ बाट्यौँ। यो टक्रा टुक्रीहरू कोहीलाई कसरी बाट्यौँ, कोहीलाई कसरी बाट्यौँ। यति छ, यति भयो। यहाँ छ अलिअलि। ल त साथीहरू हाम्रो लसुनको भिडियो यही थियो। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँ ल है। बाई बाई साथीहरू।